हेलो साथीहरू, फेरि पनि लामो समय पछाडि म मेरो ब्लगमा भिडियो लिएर उपस्थित भएको छु र आज हामीहरू जाँदैछौँ कता हो दाजु?
यो हाम्रो मुधिम पार्क।
मुधिम कोक्मा पार्क, त्यहाँ जाँदैछौँ र गुराँस पनि मजाले फुलिराखेको छ, यहाँ तल देख्न सक्नुहुन्छ।
अब हामी यो माथि टपमा गएर रमिता हेर्नु
र हामीहरू यहाँ रहेको छौँ यो 24 जना मान्छेको शालिग होइन, 62 सालमा घुन्सामा दुर्घटना भएर दिवंगत हुनुभएका व्यक्तिहरूको शालिग यहाँ रहेको छ। पानी परिसकेपछि मौसम पनि मजाले खुलेको छ र एकदम राम्रो भएको छ दृश्य हेर्नलाई।
बोट बिरुवाले पनि पुरा मुना फेरेको छ, हेर्नु त कस्तो राम्रो।
र वैशाखमा यो पात सबै झरिसकेपछि बोट बिरुवाले पनि कस्तो राम्ररी पाउला फेरिराखेको छ, जसले गर्दाखेरि एकदम मनमोहक देखिन्छ दृश्य पनि। र यो चाहिँ भिन्तुना डाँडा रहेको छ, यहाँ एउटा मन्दिर पनि रहेको छ, भीमसेन थान मन्दिर,
थापा भीमसेन थान मन्दिर।
भीमसेन थान मन्दिर र एकदम रमणीय रहेछ। यहाँ एउटा गुराँसको बोर्ड थियो नि, यही हो होइन होला?
गुराँसको बोट छ त त्यहाँ।
भित्र नजाउँ हामीहरू, अब उँभै उँभै जाउँ। र यहाँ हामीहरू अब यो पुल तरेर जानुपर्छ मुधिम कोक्मा पार्कमा। पुल त एकदम हल्लिँदो रहेछ त यो त, अनि हिँड्नै डर मार्दो रहेछ त यहाँ त, पुरै हल्लिँदो रहेछ। यो लट्ठा पनि सानो सानो छ, अलिक ठुल्ठुलो राख्नु पर्थ्यो क्या लट्ठाहरू चाहिँ, एकदम सानो छ। र बाटो चाहिँ यस्तै रहेको छ जाने ठाउँ, एकदम राम्रो रहेको छ। माथि चाहिँ एकदम रमणीय, गुराँस पनि मजाले फुलेको। अब त साथ सिद्धिने बेला पनि भयो होला होइन गुराँस।
अब अन्तिम अन्तिम हुँदै गएको, फागुनदेखि फुलेको।
अब गुराँसको अन्तिम अन्तिम सिजन भयो। गुराँस मजाले ढकमक्क देखिन्थ्यो अलिक अस्ति आएको भए चाहिँ, अहिले चाहिँ त्यस्तो मजाले छैन गुराँस, अन्तिम अन्तिम हुँदै गइरहेछ। र मुधिम कोक्मा पार्क चाहिँ यही रहेको छ, एकदम रमणीय ठाउँमा रहेको छ। यो सबै गुराँसको बोटहरू माथि चाहिँ अलिअलि यहाँदेखि रातै देखिन्छ, मोबाइलको क्यामेराले त्यस्तो मजाले नदेखे पनि आँखाले चाहिँ देख्न सकिन्छ रातै। यहाँ पनि अलिअलि रहेको छ, यहाँ चाहिँ अलिअलि बाँकी नै रहेको छ, तर धेरै ठाउँमा गुराँस सिद्धिँदै गइरहेछ। र यही रहेको छ मुधिम कोक्मा पार्क, एकदम रमणीय ठाउँमा रहेको छ। अब लडिन्छ है दाजु, बिस्तारो है बिस्तारो। अलिक अस्ति आउँदा चाहिँ गुराँस एकदम मजाले फुलेको थियो, अहिले पनि गुराँस त छ अलिअलि, तर त्यस्तो मजाले ढकमक्क गुराँस सिद्धिँदै गइरहेछ।
जस्तो लाग्यो होइन हौ।
नचढ्नु हो दाजु। मुधिम कोक्मा पार्क यही रहेको छ।
भाइ कहाँ भयो? घुम्न आएको?
आउनु त ब्लग बनाउने।
भोलि आउने।
हेलो गाइस, मेरो नाम चाहिँ संयोग आचार्य हो। अनि म चाहिँ यो फिस मात्र खान्छु है।
कहाँ हो भाइको घर चाहिँ?
नाम के अरे?
भाइको घर चाहिँ कहाँ हो अनि?
मेरो घर हस्पिटल हो।
हस्पिटल हो।
के नाम अरे भाइ?
नाम के हो?
संयोग आचार्य।
संयोग आचार्य?
हो।
संयोग आचार्य? मेरो होइन बाबु,
बाबाको नाम के हो?
रमेश
कहिले हो?
ए
रमेश आचार्य? ए ल, मेरो होइन।
के हो? यो
अनि यहाँ कोसँग आएको त अनि?
मलाई म लाग्छु, म लाग्छु।
नानी कोसँग आएको यहाँ?
मलाई त नजानु। मामु।
तिम्रो घर कहाँ हो त अनि?
मेरो हस्पिटल।
दाजुभाइ हो?
होइन, यो र म चाहिँ।
को र म?
यो भाइ र म।
दाजुभाइ? अनि ऊ अर्को भाइ चाहिँ
यो हाम्रो मेरो साथी।
कहाँ पढ्ने गरेको छ अनि?
सुरती मन्टेसरी विद्या, सुरती मन्टेसरी स्कुल।
नाम के हो भाइको?
मेरो रिदम
रिदम आचार्य?
होइन, कार्की।
कार्की हो? ऊ भाइको नाम के अरे? बिर्सिहालेँ मैले। भाइको नाम के अरे?
संयोग आचार्य।
संयोग आचार्य।
अनि मेरो सानो भाइको नाम संयोग आचार्य।
कहाँ पढ्ने गरेको छ अनि?
सुरती मन्टेसरी स्कुल।
सँगै पढ्ने हो, साथी साथी हो?
होइन, यो चाहिँ
ए अनि यहाँ कोसँग आएको त घुम्नलाई?
मैले हामीहरू त मम्मीसँग।
हौ नचल्नु है।
यहाँदेखि देखिने दृश्य चाहिँ एकदम राम्रो देखिन्छ, धेरै हाइटमा भएर पनि होला, एकदम रमणीय देखिन्छ। यो सबै दोखो गाउँ रहेको छ, फुङलिङ नगरपालिका नै हो। र हाम्रो गाउँ चाहिँ यहाँ मुनि पर्दछ, यो डाँडादेखि मुनि। अब हामीहरू मुधिम कोक्मा पार्कदेखि यसो उँभो खाजा खानको लागि जाँदैछौँ। जाउँ दाजु। र हामीहरू माथि जानेछौँ। यहाँ चाहिँ एकदम हाम्रो लागि चाहिँ स्पेसल हो, अरूको लागि कस्तो छ यहाँ, हाम्रो लागि चाहिँ एकदम स्पेसल ठाउँ रहेको छ। शान्त वातावरणमा जङ्गी अड्डा भनिन्छ यो ठाउँलाई चाहिँ, यो होटललाई चाहिँ जङ्गी अड्डा भनेर भन्ने गरिन्छ। एकदम शान्त ठाउँमा छ, सुन्दर ठाउँमा छ। यो सबै यहाँ सबै गुरुङ बस्ती रहेको छ र यहाँ होमस्टेहरू पनि रहेका छन् र यो गुम्बादेखि परतिर पनि होमस्टे टन्नै रहेका छन्। यो सबै गुरुङ बस्ती रहेको छ। यहाँ भन्नुपर्दा आलु खेती मजाले हुने गर्छ, किनकि निकै लेकमा पर्दछ। यो सबै आलु खेती रहेको छ। यो घरको बिचबिचमा पनि सबै आलु खेती रहेको छ र यहाँ होमस्टेहरू पनि रहेका छन्। यो पनि होमस्टे नै हो हामीहरू जाने भनेको ठाउँ। एकदम राम्रो रहेको छ हामीहरूको लागि चाहिँ। उँभोतिर आउँदा खाने बस्ने चाहिँ हाम्रो प्राय गरेर यहीँ हुने गर्छ। र हामीहरू चाहिँ यहाँ जङ्गी अड्डामा आएर, होटलमा आएर यसो चिसो खानको लागि बसिरहेछौँ र मोमो पनि अर्डर गरेको छौँ। अब मोमो खाएर चिसो खाएर हामीहरू ओह्रालो झर्ने। अत्याधिक चिसो रहे पनि यहाँ आउँदा हामीहरूलाई चिसो नखाई मोमो नखाई जान मन पर्दैन। र हाम्रो चाहिँ व्यस्त हुनुहुन्छ सेयर मार्केट हेर्नको लागि। आज पुरै घटिरहेको छ, तनावमा हुनुहुन्छ दाजु। कुन कुन घटेछ दाजु आज चाहिँ?
सबै घटेछ हौ।
किनेको जति सेयर सबै घटिरहेको छ। धेरै किता चाहिँ छैन, अलिअलि चाहिँ हामीहरू दुईजनाको थोरै थोरै रहेको छ, तर जुन जुन किनेको थियो त्यो सबै घटिरहेको छ आज।
यसमा त 27 घट्यो, 27 घटेछ।
तनावमा भएर पनि हामीले एसआई प्यानल ठिकै छ, अलिअलि त फाइदै छ।
अलिकति भयो न।
अब मोमो खाने हो, जाडोमा मोमो खानुमा मजै बेग्लै हुन्छ। मिठो हुन्छ है फ्राई गरेको। यहाँको मोमो एकदम टेस्टी हुन्छ क्या।
के भदौमा खाइएको थियो होइन? भदौमा आएर खाइएको थियो होइन?
भदौमै होला है।
एक्जाम हलमा गएँ, मै मात्रै रहेछु।
र हामीहरू अब फिर्किँदैछौँ। फिर्किने क्रममा हामीहरू गफगाफ पनि गर्दै जाँदैछौँ। यहाँ हामीहरूको रमाइलो गफ हुँदैछ पुरानो 11-12 कक्षा पढ्दाखेरिको।
त्यो बाह्रमा टिचिङ साइन्समा लेख्ने पाथिभरा क्याम्पसमा म एउटा, त्यहाँका मास्टरहरू सबै गार्डहरू आयो गफ गर्न।
दाजुले सुन नि त।
पढेको छैन, किताब पनि छैन, किनेको छैन, केही छैन। टिचिङ साइन्समा क्वेसनहरू आयो, यसो हेरेँ हेरेँ क्वेसन होइन, अनि आएको नम्बर लेखेँ, अनि अर्को अलिअलि आएको लेख्दै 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 लगेँ। अब मास्टरहरू आउँछन् त्यहाँनिर पढाउने होइन, कहाँ जानुपर्छ तपाईँ यस्तो एउटा मात्रै सब्जेक्ट रह्यो यस्तो यस्तो भन्यो। फलाना ठाउँ पुग्यो, ठ्याक प्रगति गर्नुभएछ भने कमाउनु भयो होला नि भन्छन्, गफ गर्छन् होइन। छिराएन होला सर, किताब पनि भेटाएन के लेख्नु मात्रै नछिराइ, टोटलै क्वेसन चाहिँ एटेम्प गरेँ अरे लेखिसकेँ, दिएर हिँड्यो। पछि त पास भयो।
त्यस्तै हुन्छ, लकको कुरा पनि हो क्या कहिलेकाहीँ।
अनि रहनु पनि सबै पास गरेर टिचिङ साइन्स चाहिँ कसरी रहेको?
एउटा त्यो पछि पास हुनुपर्ने थियो नि त। र हामीहरू फिर्किने क्रममा यहाँ आयौँ। के ल्याउनु भयो बुवा?
यस्तै खानेकुराहरू है।
खानेकुरा घरकै लागि, आफ्नै लागि? ए, र यहाँ चाहिँ खानेपानीको ठुल्ठुलो ट्याङ्की रहेको छ।
जुन चाहिँ बजारमा जाने गर्छ यो पानी यहाँ भरि पनि राखेको छ।
काली खोलाको पानी होइन,
पुरानो ट्याङ्की चाहिँ यही मात्रै हो भने नयाँ ट्याङ्की यहाँ एउटा रहेको छ र यहाँ पर बन्दै गरेको यो ट्याङ्की पनि नयाँ रहेको छ र यहाँ पनि ट्याङ्की नै रहेको छ।
यो पनि ट्याङ्की नै त होला।
पुरानो ट्याङ्की त यही एउटा त हो नि, त्यो पहेँलो टिन लागेको, हरियो टिन लागेको। अहिले पानी आइरहेको छ, यसमा पनि
तिनवटा ट्याङ्की यो बजार एरिया सबै यसैले भ्याउँछ होइन,
भरिरहेको छ, यसमा पनि भरिरहेको छ। अहिले त गाउँमा पनि यही पानी लान्छन् नि, बजार मात्रै नभएर।
हाम्रोमा मात्रै छैन होइन।
हाम्रोमा उता तान्दा त आउँछ नि, हाम्रोमा पनि
यो माथितिर उसकोमा ल पौडेलहरूकोमा आएको यही पानी होला।
यही पानी हो। हाम्रोमा तान्दा चाहिँ पर खोक्सेको आउँछ क्या, यो आउँदैन,
पौडेलकोदेखि जोड्यो भने त्यही आयो नि।
खोक्सेको आउँछ हाम्रोमा चाहिँ। एकचोटि पानी पऱ्यो भने यहाँ ठाउँ चाहिँ बिजोक हुन्छ।
यता जाँदा कता कता हिँडे जस्तो लाग्छ यो त।